गंगा दाहाललाई पनि यो मृतककै पंक्तिमा राख्न चाहन्छु, 50 लाख दिन्छु भनेको छ, मान्ने हो?
काका मलाई एउटा लुगा किनिदिनुहोस् भन्दा माघमा किनिदिन्छु। कति दर्दनाक परिस्थितिमा त्यो कुराहरू आइरहेछ भन्नुहोस् त।
त्यो त्यहाँ डिल गर्ने कोही गुन्डा मवाली बदमासी मान्छे त थिएनन् नि, हाम्रा झोले कार्यकर्ताहरू त थिएनन् नि। आफ्नो झोलामा पासपोर्ट बोकेर मार्कसिट बोकेर तपाईँ विचार गर्नुहोस् त, आँखाबाट आँसु आउँछ मेरो त, गएर एकैचोटि गोली हानिदिने।
त्यहाँ घटना हुँदैछ भन्ने थाहा पाउँदा थाहा पाउँदा यो जबरजस्ती हो, यो चरम लापरवाही हो, हेपेको हो।
जनताको आक्रोशबाट बच्नको लागि तलका कर्मचारीहरूलाई बलिको बोका बनाउन पाइँदैन। जनतालाई सुशासनको प्रत्याभूति दिने मामलामा यो सरकार पूर्ण रूपमा असफल।
त्यो गोली हान्ने अवस्था आएपछि त एम्बुलेन्स तयार गर्नु पर्दैन, मान्छे मार्नलाई गोली चलाउने हो र भिड नियन्त्रण गर्नलाई गोली चलाउने हो नि त।
एउटा पिएसओलाई दोष थुपारेर, एउटा डिएसपीलाई चाहिँ झुन्ड्याएर, इपिएसको चाहिँ कर्मचारीलाई चाहिँ नि दोष लगाएर हामी उम्कन सक्छौँ? त्यो पिएसओ हो, मन्त्री जतिको बुद्धि भएको भए त त्यो पिएसओ जागिर खाएर बस्छ, ऊ पनि मन्त्री भइहाल्छ।
यो सुजन भाइ जो अहिले मृत्यु भयो, उनी त अहिले बाहिर आएको जस्तो उनी फेल भएकै होइनन्, उनी त अहिले नयाँ परीक्षा दिनेमा हुन्। जुन हामी उसले म परीक्षा दिन पाऊँ, मैले थाहा मेरो सूचनामा मैले परीक्षा दिन पाउँछु कि पाउँदिनँ, परीक्षा दिन पाइयोस् भनेर जुन आन्दोलन भयो भनेर भनिरहेछौँ, उनी त नयाँ परीक्षा दिनुपर्नेमा छन्। त्यहाँनिर उनको यो परीक्षा दिनुपर्नेमा केही नामै होइन उनको।
सरकारबाट गरेको हत्या हो, यसको सम्पूर्ण नैतिक जिम्मेवारी सरकारले लिनुपर्छ। यो त हत्यारा सरकार हो, यो हत्यारा सरकारलाई कुर्सीमा बसिरहने नैतिक अधिकार छैन। राजा सहितको निरङ्कुश निर्दलीय पञ्चायतका पुलिस पनि हामीले अनुभव गरेका छौँ। राजा सहितको बहुदलीय पुलिसहरूसँग पनि हामीले अनुभव लिएका छौँ। आज राजा बिनाको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ र त्यो प्रशासनको प्रमुख उपप्रधान एवं गृहमन्त्री स्वयं उपस्थित गर्दै मुलुकमा सुशासन भएन। सुशासनका लागि यो समिति जिम्मेवार समिति हो। यसका लागि छोटोमा अब धेरै व्याख्या नगरौँ, पछि पनि मान्यज्यूहरूले भन्नुहोला। समग्रतामा वर्तमान सरकार निकम्मा, नालायक, असफल र हत्याराको चाहिने संज्ञासहित यो सरकार असक्षम भएर असफल भइसकेको छ। एक वर्ष मुलुकको समय बर्बाद भयो। अब बाँकी फेरि कति दिन जाने हो, आउने परिणाम यस्तै हो। कुनै पनि घटना आकस्मिक हुँदैन, हरेक घटना विकासक्रमबाट आउने परिणाम हो। पुस 13 एउटा विशेष परिस्थितिले आएको परिणाम हो। त्यसैले सबभन्दा म यो विषयमा धेरै मान्यज्यूहरूले कुरा राखिसक्नु भएको हुनाले म त्यतातिर जान चाहन्न। यसैमा मैले केही राख्छु भनेर सोचिरहेको विषयमध्ये एउटा चाहिँ दोहोऱ्याउन चाहन्छु। त्यो वास्तवमा अहिलेको लागि सान्दर्भिक हुन्छ। त्यो के त भन्दाखेरि यहाँ कुरा त आइसकेको छ, म यसलाई दोहोऱ्याउन चाहन्छु। सिंहदरबारमा आगो लाग्यो। तत्कालीन प्रधानमन्त्री कृतिनिधि विष्टले सलाई कोरेर मर्तेल छरेर आगो लागेको होइन, आगो त लाग्यो। देशको प्रधानमन्त्रीको हैसियतले सिंहदरबार आगो लागेको विषयलाई लिएर नैतिक जिम्मा लिएर त्यस बेलाको परिस्थितिमा उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनु भयो, मैदान खाली गरिदिनु भयो। यसको पनि म धेरै व्याख्या गर्न चाहन्न। नैतिकताको कुरा भनेको आफूले व्यवहारमा गर्ने कुरा हो, अरूले भनिदिएर गर्ने कुरा होइन। त्यसपछि मैले भन्नै खोजेको चाहिँ शिक्षा तथा युवा खेलकुद मन्त्री हुनुहुन्थ्यो केशरबहादुर विष्टजी। रङ्गशालामा फुटबल भइरहँदा अचानक आँधी तुफान आयो। त्यस बेलाको युवा खेलकुद मन्त्रीले रङ्गशालामा गएर फू गरेर हावा ल्याएको होइन, आयो त हावा। नेचुरल डिजास्टर, प्रकृतिको विपत्ति घोषणा गरेर आउँदैन, आयो अचानक, भागदौडमा मान्छे मरे।
मन्त्रीले मारेको त होइन। नैतिकता भन्ने कुरो तत्काल उहाँले प्रधानमन्त्री समक्ष आफ्नो राजीनामा बुझाइदिनु भयो। अरू पनि बहुदलीय व्यवस्थाभित्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र पनि धेरै मान्य मन्त्रीज्यूहरू कसैले बङ्गलादेशमा डाक्टर पढ्ने विषयलाई लिएर होस्, जानी नजानी कसैले धान रोप्न जाँदाखेरिको स्थिति होस्, यो सबै म भन्न चाहन्न। जब त्यो नैतिकताको प्रश्न उठ्यो नि, राजीनामा दिएर मार्ग प्रशस्ति गरिदिएको छ। त्यो सबभन्दा राम्रो कुरा हो त्यो। त्यसैले मान्य सभापतिज्यू, यो घटनामा एउटा पिएसओलाई दोष थुपारेर, एउटा डिएसपीलाई चाहिँ झुन्ड्याएर, एउटा इपिएसको चाहिँ कर्मचारीलाई चाहिँ नि दोष लगाएर हामी उम्कन सक्छौँ? यो गम्भीर विषय हो आजको बैठकको। त्यो पिएसओ मन्त्री जतिको बुद्धि भएको भए त त्यो पिएसओ जागिर खाएर बस्छ, ऊ पनि मन्त्री भइहाल्छ नि। त्यसकारण नेपालको सुरक्षाको हकमा त्यस बेलाको मैले तिनवटा सिस्टम भने, त्योदेखि आजसम्मको नेपालको प्रहरी सुरक्षा निकायको कुरा गर्दा संसारमा सबभन्दा सक्षम र योग्य मतलब चाहिँ नि प्रहरी र सुरक्षा निकाय नेपालको हो। तिनीहरूलाई स्वतन्त्रपूर्वक काम गर्न दियो भने उनीहरू सक्षम छ, तर त्यहाँ राजनीतिकले गर्दाखेरि उनीहरूलाई पनि त्यस्तो खालको अप्ठ्यारो बनाउने कामहरू गर्छन्। त्यतातिर पनि जान चाहन्न। अब रह्यो के त भन्दाखेरि 13 गतेको सबै घटनाको यहाँ बेली विस्तार आइसकेको हुनाले म त्यो भन्न चाहन्न। तर 13 गते दुईटा युवाहरूको हेर्दा हेर्दै जीवन त गयो। त्यसैले गर्दाखेरि यसमा भावनात्मक कुराहरू पनि धेरै आइसकेको छ। यसलाई जति भर्त्सना गरे पनि पुग्दैन। यो हत्या हो, सरकारबाट गरेको हत्या हो। त्यसकारण यसको सम्पूर्ण नैतिक जिम्मेवारी सरकारले लिनुपर्छ। पुलिस प्रशासनलाई थुपार्दिएर, पिएसओलाई चाहिँ नि भण्डिएर यसरी उम्किने प्रयास नगर्नुहोला। लाज शरम पनि छैन। यो देशको सरकारका मन्त्रीहरू, यहाँ धेरै मन्त्रीका नामहरू आइसके, त्यसकारण सरकार नै समग्रतामा असफल, नालायक र यो सरकार नै निकम्मा भइसकेको हुनाले वर्तमान सरकारका प्रधानमन्त्रीले नै नैतिकताको आधारमा आजको दिनमा राजीनामा दिएर मार्ग प्रशस्ति गरिदिँदा सबभन्दा राम्रो, सबभन्दा राम्रो। त्यसपछि दुनियाँले देख्छ नेपालमा चाहिँ कम्तीमा पनि यो त सरकारमा नैतिकता छ भन्ने कुरा देख्छ। यो अब यहाँ हामीले आज भन्ने कुरा मात्रै हो। तर जसरी चाहिँ नि त्यो दिनको घटनामा के मन्त्रीज्यूलाई त्यो ठाउँमा जानुहुन्न भन्ने कुरा थाहा नपाएको हो र, अनि मन्त्रीज्यूले अन्त कुनै ठाउँबाट जाने ठाउँ बाटो छैन र त्यही नै एउटा बाटो हो जहाँ खत्रक्क आएर गाडी छोडेर गाडी चाहिँ आन्दोलनकारीले जिम्मा लगाएर अनि सुरक्षित उहाँ चाहिँ सुरक्षित ढङ्गले यहीँ आयो, फेरि त्यही ठाउँमा जानुभयो अरे कहाँ जानुभयो मलाई थाहा भएन। राज्यको सम्पत्ति त त्यहाँ आगजनी भयो नि त, त्यो पनि त्यसमा पनि हामीलाई दुःख छ। तर चाहिँ जब आन्दोलनको कुनै सीमा र अवधि हुँदैन, आन्दोलनको कुनै सीमा र अवधि पनि हुँदैन। आन्दोलनले चाहिँ नि मतलब चाहिँ नि के जायज के नाजायज आन्दोलनमा त्यो सबै कुरा हुन्छ। हामी त्यसैबाट आएका हौँ। के जायज के नाजायज जे पनि हुनसक्छ आन्दोलनमा भयो त। अब भइसकेपछि हामीले चाहिँ मान्छे नै मार्ने तहको त्यहाँको घटना त्यहाँको स्थितिले हेर्दा मान्छे नै मर्ने र मार्ने तहको जुन खालको भयो त्यसमा सरकारले वास्तवमा कसैलाई पनि जिम्मेदार हुँदैन। यहाँ शालीन व्यक्तित्व मन्त्री भन्नुभएको छ, एकदम मैले पनि चिनेको शालीन व्यक्तित्व मन्त्री हो। मुटुको रोगको भर्खर अपरेसन पनि गर्नुभएको छ। उहाँको स्वास्थ्यलाई सम्मान र माया गरेर अब यो परिस्थितिमा सबभन्दा पहिले उहाँले आफ्नो नैतिकताको एउटा चाहिँ दुनियाँलाई एउटा उदाहरण हुने गरी एउटा गृह प्रशासन जिम्मा लिइरहेको, यहाँ अघि रघुजीले पनि भन्नुभयो, उहाँले सिडिओले चाहिँ कहीँ यस्तो नगर्नु है भन्दा पनि गर्यो भन्ने कुरा आयो। अनि सरकारको आदेश लागू हुन फिल्डबाट लागू हुँदैन भने सरकारको नैतिकताको कुरा उठेन। त्यस्तो स्थितिमा मैले गृह प्रशासन चलाउन सकेन, मैले आफ्नो मतलब आदेश पालना गराउन सकिनँ। यो मृतप्रति म बहुत दुखित छु। भोलि पनि मन्त्री बन्न पाइन्छ, भोलि पनि त्यस्तो अवसर आउँछ। यो स्थितिमा म आफू चाहिँ नि यसको सम्पूर्ण नैतिक जिम्मा लिएर म यो पदबाट आफूलाई चाहिँ नि अलग राख्न चाहन्छु भन्दाखेरि त त्यसले राम्रो मेसेज दिएर मृतकको आत्माले पनि शान्ति पाउला। अन्यथा 10 लाख दिएर त्यो मृतकहरूलाई चाहिँ सान्त्वना दिनु खोज्दा जनता के भन्छन् भने सम्माननीय, अन्यथा नमानिदिनु मेरो भनाइ होइन, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको छोरी गङ्गा दाहाललाई पनि यो मृतककै पङ्क्तिमा राख्न चाहन्छु, 50 लाख दिन्छु भनेको छ। मान्ने हो? जनता त यो भन्दैछ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अहिलेको यो सिस्टम र व्यवस्थामा दिनदहाडै रोजगारीको लागि अगाडि बढिरहेको एउटा युवामाथि अस्वाभाविक ढङ्गले गोली बर्साएर हत्या गर्छ भने यसको नैतिक जिम्मा सरकारको प्रधानमन्त्रीले लिनुपर्छ, देश चलाइरहेको कार्यकारी प्रमुखले लिनुपर्छ। त्यसैले गर्दाखेरि अरू धेरै कुराहरू यहाँ आइसकेको स्थितिमा म धेरै भन्न चाहन्न। यसको नैतिक जिम्माका साथ अहिले यसको चाहिँ मार्ग प्रशस्ति गरिदिनु बाहेक यसले मृतकको आत्माले शान्ति पाउँदैन। यो घटना यो भर्खर मात्रै भएको घटना होइन, अब यस्तै घटना भइरहन्छ। त्यस कारणले गर्दाखेरि समग्रतामा यो सरकारले नै आफ्नो बाटो छोडिदिएपछि नयाँ सरकारले चाहिँ यसको चाहिँ नि काम गर्न सजिलो बनाइदिनुहोस्। यसो गर्यो भने यो आयोग सायोगले केही हुनेवाला छैन। जनतालाई ढाँट्न, जनतालाई ठग्न, जनतालाई झुक्क्याउन तथाकथित हतरपटर आयोग गठन गरेर गृह प्रशासन आफैले आयोग गठन गरे, त्यो आयोगलाई जनताले मानेको छैन। अनि अर्कोतिर अब उच्च स्तरीय न्यायिक आयोग, जेसुकै आयोग भनोस्, त्यसले के गर्छ भोलि हामी सबैलाई थाहा छ। त्यसकारण सबभन्दा पहिला अनाहकमा दिन दहाडै नेपाली छोराहरू दिन दहाडै श्रम गरेर आफ्नो परिवारको चाहिँ गुजारा चलाउँछु भन्ने आशाका साथ हिँडेका ती युवाहरूमाथि छातीमा गोली टाक्ने, टाकी टाकी हत्या। अब अर्को, अब हुलहुलमा छातीमा के भएको, कसैले भन्छ बन्दुकको बटले हिर्काउँदाखेरि छातीमा लाग्यो। अब त्यो पनि म भन्न चाहन्न। जे भए पनि यो सम्पूर्ण घटनाको जिम्मेवारी सरकारले लिएर अब सम्पूर्ण बिरामीहरूको उपचारको सरकारले जिम्मा लिनै पर्छ। मृतक परिवारलाई केही पैसा दिएर उसको जिन्दगी फर्किनेवाला चाहिँ जिन्दगीसँग साट्न मिल्दैन र मृतकको परिवारले नयाँ सरकारले, अब आउने नयाँ सरकारले मृतकको परिवारलाई चित्त बुझ्दो उनीहरूले अगाडि सारेको माग सरकारले सम्बोधन गर्नुपर्छ। यो सरकारले सम्बोधन गर्छ भन्ने विश्वास छैन। यो सरकारले त सस्तोमा गोली प्रहार गरेर युवाको हत्या गरिरहेको छ। यो त हत्यारा सरकार हो। यो हत्यारा सरकारलाई कुर्सीमा बसिरहने नैतिक अधिकार छैन। यो समिति मार्फत तत्काल सरकारले राजीनामा दिएर मार्ग प्रशस्ति गरिदियो भने मृतकको आत्मालाई पनि शान्ति मिल्छ। समस्याको स्थायी समाधान भनेको यही हो। सभापतिज्यू, धन्यवाद।
मेरो अनुरोध चाहिँ यहाँ हामी कसैको पनि कुरा सुनेर विचारोत्तेजक कुराहरू जुन छन् त्यो पनि आफ्नोमा जायज छ, तर त्यो कुराहरू सुनेर फेरि यो घटनासँग जोडेर अर्को कुनै घटना नहोस्, अर्को दुर्घटना नहोस्। किनकि हामीले अगाडिको आन्दोलनमा हेऱ्यौँ, एउटा आन्दोलन भयो, त्यसको प्रतिक्रियामा जाँदै गर्दा अर्को घटना उठ्यो, त्यहाँ केही मानिसहरूले जीवन गुमाए। जसले गुमाउँछ त्यो परिवारले मात्रै भोग्नुपर्छ। त्यसैले यसमा म सबैलाई यो बेलामा आफ्ना असन्तुष्टिहरू व्यक्त गर्दै गर्दाखेरि यो कुरातर्फ चाहिँ एकदम सचेत रहनका लागि पनि म आग्रह गर्छु। राज्यको पक्षको कुरामा त म आइ नै हाल्छु। अब यहाँ समिति बनायो सरकारले, आज मन्त्री परिषदले न्यायिक समिति बनायो। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हाम्रो मागै त्यही थियो कि यो समिति, यो अरू सरकारले बनाउने अरू नियमित समितिले हुँदैन, न्यायिक समिति भनेर।
अब यहाँ कुरा अर्को सन्दर्भ के सँगसँगै के पनि कुरा उठ्यो भने यो समितिको काम छैन, यसमा जिम्मेवार राजनीतिक नेतृत्वले राजीनामा दिनुपर्छ भन्ने कुरा पनि उठ्यो। यो नैतिक विषय हो, आफ्नो विषय हो, यसलाई सम्बन्धित पक्षले यसलाई कसरी लिन्छ गर्छ, उत्तरहरू हामी सुन्छौँ नै। तर इन एनी केस राजीनामा दिँदा पनि नदिँदा पनि अब जे कुरा हुँदै गर्दाखेरि पनि यसको न्यायिक छानबिन गर्ने भनिसके पछाडि त त्यो न्यायिक छानबिन कसरी टुङ्गिन्छ भन्नेतर्फ पनि हाम्रो ध्यान जानुपर्छ। फेरि नभए हामीले त्यो न्यायिक छानबिनलाई अलपत्र छाडिदियौँ भनेदेखि भने त के हुन्छ? हामी सबैले बनाउनुपर्छ बनाइसकेपछि। त्यसैले आज न्यायिक छानबिनको समिति बनिसकेपछि अब हाम्रो ध्यान चाहिँ यो समितिको खास गरिकन त्यहाँ नेतृत्व पूर्व न्यायाधीशको नेतृत्वमा छ, स्वाभाविक हो। त्यसपछि 3 जनाको समिति बनेको छ। यो समिति जसले बनाएको छ भोलि गएर निर्णय उसैले कार्यान्वयन गर्नुपर्ने हो र समिति सरकारले बनाएको हुनाले गर्दा त्यसको क्षेत्राधिकार जुन दिएको छ त्यो क्षेत्राधिकारभित्र चाहिँ हामीले अहिले खोजेका उठाएका यी प्रश्नहरू चाहिँ त्यसले समेट्ला कि नसमेट्ला, त्यतातिर जाला कि नजाला, हामीले ताकत बल चाहिँ यहाँनिर दिनुपर्छ र हामी सचेत पनि यहाँनिर रहनुपर्छ भन्ने लाग्छ। किनकि तिनवटा त राजनीतिक नेतृत्वको बारेमा कुरा छ। पहिलो कुरा मान्य भौतिक योजना मन्त्रीको बारेमा छ। म छोटो समय मन्त्री बसेर काम गरेको अनुभवको आधारमा म गलत हुन सक्छु, किनकि अनुमानका कुराहरू मात्रै हुन्। अब समिति बनिसक्यो, समितिले गर्छ। तर के कुरा हामीले ख्याल गर्नुपर्ने छ भने हामीले देख्दाखेरि विभिन्न घटनाहरूमा यो पर्सनल सेक्युरिटी अफिसर जुन भएको हुन्छ उनीहरूले सूचना लिइसक्दै गर्दाखेरि पनि राजनीतिक नेतृत्वले होइन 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 ठिक छ म गर्छु भनेर भनिदियो भनेदेखि भने हामीहरूकोमा चाहिँ अहिलेसम्मको स्ट्यान्डर्ड हामीले हेर्दै गर्दाखेरि त्यो बेलामा उसले रोक्दैन, उसले सक्दै सक्दैन, रोक्दैन, त्यो त्यसरी चलेको हुन्छ। यहाँ नजाउँ, यहाँ भिड छ, किन कहिलेकाहीँ दुर्घटना हुँदैन, हामीलाई थाहा हुँदैन, कुनै बेला पनि दुर्घटना हुन्छ। मेरो सामान्य अनुमान लाउँदा र मैले के सूचनाहरू पनि हेर्दा, मैले त्यो भिडियोहरू पनि हेर्दा, त्यहाँ वरिपरि भएका साथीहरूसँग हेर्दा के देखिन्छ भने त्यहाँ घटना हुँदैछ भन्ने थाहा पाउँदा थाहा पाउँदा यो जबरजस्ती हो, यो चरम लापरवाही हो, हेपेको हो। र त्यो लापरवाही नगरेको भए एउटा सामान्य व्यक्तिले गर्ने लापरवाहीको त कत्रो प्राइस पे गर्नुपर्छ भने त्यत्रो ओहदामा रहेको मान्छेले गरेको लापरवाहीको कारणले गर्दा यत्रो ठुलो दुर्घटना भयो, दुईवटा केटाहरूको ज्यान गयो भन्ने मलाई त्यो लाग्छ एकदमै ठुलो लापरवाही, जबरजस्ती गरेको। अब अहिले अब यो समितिले त्यो मन्त्रीजीको त्यो बेलाको त्यो सब हेर्छ कि लापरवाही हो कि होइन, लापरवाही हो भनेदेखि भने लापरवाही गर्ने कुराको लापरवाहीको त दण्ड हुन्छ नि त, कि लापरवाहीको त मूल्य ठुलो चुकाउनु परेको छ। यहाँनिर हामीले ध्यान पुर्याउनु पर्नेछ। दोस्रो कुरा, मान्य गृहमन्त्रीजीले आज यहाँ जुन नियमित रूपमा शान्ति सुरक्षाको जिम्मेवारी लिएको गृह मन्त्रालय भएकोले शान्ति सुरक्षाको जुन शाखा छ जसले सबै कुरा हेर्नुपर्छ, उसले यो त श्रावणदेखि भइरहेको, मङ्सिरदेखि त लगातार भइरहेको आन्दोलन छ इपिएसको विषयको सन्दर्भमा, त्यसै केही कुराहरूको जानकारी गराउनु भएको छ यहाँ। अब तर त्यसमाथि पनि हाम्रा आशंकाहरू छन्। त्यो भएकोले यो समितिले गृह मन्त्रालयको राजनीतिक नेतृत्व र प्रहरी प्रशासनको त्यसको सुरक्षाको नेतृत्व, यता प्रशासनिक नेतृत्व ठिक ढङ्गले काम गरेको गरेन, यसको राजनीतिक पक्ष नैतिक पक्ष एउटा छँदैछ, तर जिम्मेवारी लिएको मान्छेले जिम्मेवारी निर्वाह गर्ने सन्दर्भमा चाहिँ त्यहाँ चुके कि चुकेन, त्यहाँ ल्याप्सेस कहाँ भयो भन्ने कुरा चाहिँ यसको क्षेत्राधिकारभित्र त्यो छ कि छैन, हेर्छ कि हेर्दैन, त्यहाँसम्म पुग्छ कि पुग्दैन, हामीले अर्को खोज्नुपर्ने कुरा यो भन्ने लाग्छ। अर्को एकदमै महत्त्वपूर्ण हामीले यहाँ छलफलमा नआएको तर मान्य रघु पन्तले विषय प्रवेश गराउनु भएको छ, श्रम मन्त्रीको विषय पनि छ यहाँ र एकदमै महत्त्वपूर्ण छ। किनकि श्रावणदेखिको यो विषय, यो इपिएसको विषय नयाँ विषय होइन, पार्लियामेन्टमा धेरै पटक उठाएको हुनाले यो मुद्दासँग यसमा भएका साथीहरूसँग जोडिएर पटक पटक विषयहरूमा कहिलेकाहीँ कोरियन राजदूतसँग पनि गएर यो विषयमा गएर संवाद गर्न गएको भएको हुनाले गर्दा म पनि यसका बारेमा केही जानकारीहरू राख्छु। यसको अहिले नै पनि जुन छ इपिएसको परीक्षा दिनलाई यो अहिले करिब करिब 222 दिन लाग्छ अहिले परीक्षा दिनलाई, त्यति थोरै हामीसँग चाहिँ हामीले त्यसको इन्स्टिट्युसनल क्यापासिटी हामीसँग छ। यो सुजन भाइ जो अहिले मृत्यु भयो, उनी त अहिले बाहिर आएको जस्तो उनी फेल भएकै होइनन्, उनी त अहिले नयाँ परीक्षा दिनेमा हुन्। जुन हामी उसले म परीक्षा दिन पाऊँ, मैले थाहा मेरो सूचनामा मैले परीक्षा दिन पाउँछु कि पाउँदिनँ, परीक्षा दिन पाइयोस् भनेर जुन आन्दोलन भयो भनेर भनिरहेछौँ, उनी त नयाँ परीक्षा दिनुपर्नेमा छन्, त्यहाँनिर उनको यो परीक्षा दिनुपर्नेमा केही नामै होइन उनको। त्यसैले यो के भएको छ भने इपिएस कार्यालय त्यहाँ समस्याहरू भयो, भइरहेको छ, मुद्दा पर्यो, अघि नै कुरा आयो, मुद्दाको कन्जर्भेटिभ इन्टरप्रिटेसन भयो, त्यसपछि गएर त्यही कार्यालयकै केही मानिसहरूले नै फर्दर अर्को मुद्दा हाल्नुहोस् भनेको देखिन्छ, किनभने यो मुद्दा आएपछि शुक्रबार फेरि आउँछ, किनकि 18 जनाको आयो सबैको आउँछ भनेको देखिन्छ। तर यो बेलामा पोलिटिकल लिडरसिप भनेको के हो कि श्रम मन्त्रीको जिम्मेवारी होइन यो। श्रम मन्त्रीले अलिकति अतिरिक्त यत्रो भएपछि त्यो राजनीतिक नेतृत्व भनेको यो बेलामा आउटरिच गर्ने, जाने, भेट्ने, बोलाउने, कुरा गर्ने, यो प्रोसेसमा चाहिँ यसरी हुन्छ, म सम्हाल्छु, म गर्छु भन्ने जिम्मा होइन त्यो। कहाँ हो त श्रम मन्त्री? श्रम मन्त्रीका अनेकन प्रकारका कुराहरू आएका छन्, सम्बन्धित निकायले यसको बारेमा हेर्ला नै, किनकि त्यो जुन कुराहरू उठेको छ गम्भीर छ, त्यसमा ठुलो अनुचित लाभ लिएको देखिन्छ। यी कुराहरूमा मात्रै ध्यान हो, किन नबसेको, किन छलफल नगरेको? मलाई के लाग्छ भने त्यो श्रम मन्त्रीले मात्रै, म अरूलाई जान्न, म पोलिटिकल लिडरसिपमा जान्छु, म त्यता कर्मचारीलाई पनि धेरै जान्न। त्यो पोलिटिकल लिडरसिपले किन हामी पनि छोटो समय बसेर काम गरेर हेऱ्यौँ नि त, आन्दोलन हुन्छ, मै आफै भएको बेलामा पोलियोको थोपा खुवाउनलाई नै कर्मचारीले आन्दोलन गरेर पोलियोको थोपै नै पोलियोको थोपा खुवाउँदैन भनेर पनि आन्दोलन भयो। तर पोलियोको त्यो बेलामा आन्दोलन रोक्ने काम प्रहरीको हो, अरू मागेर काम सचिवको हो भनेर सार्वजनिक बिदाको दिन थियो, म पनि घरमा गएर सुतेर बस्न सक्थेँ। तर मैले बुझेको कुरा के हो भने पोलिटिकल लिडरसिप भनेकै त्यही बेलामा हो। त्यसले उसको लागि बिहान हुँदैन, बेलुका हुँदैन, अफिस टाइम भन्ने हुँदैन, उसको बिहान पनि अफिस टाइम हो, बेलुका पनि अफिस टाइम हो। त्यो आउटरिच उसले गर्नु पर्थ्यो, गरेन। यो ल्याप्सेसको बारेमा चाहिँ यो समितिले हेर्छ कि हेर्दैन। र यसपछिको अर्को महत्त्वपूर्ण कुरा छलफलमा छुटेको कुरा भनेको प्राइम मिनिस्टर अफिस पनि हो। प्रधानमन्त्री भनेको संस्था हो। त्यसैले पटक पटक प्रधानमन्त्रीलाई हामीले के भनिरहेका छौँ सार्वजनिक मञ्चबाट संसदमा, तपाईँको प्राथमिकता के हो, तपाईँको ध्यान केमा हो? त्यो भनेको एकजना प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री व्यक्तिलाई मात्र भनेको होइन, त्यो सिङ्गो संस्थालाई भनेको। प्रधानमन्त्रीको कार्यालयसँग यी सबै कुराको जानकारी थियो कि थिएन? प्रधानमन्त्रीको अफिससँग, प्रधानमन्त्रीको सचिवालयसँग यसले इपिएसको यी सबै समस्याहरू हुँदै गर्दाखेरि यसका बारेमा चाहिँ त्यो एकपटक संवाद गरे कि गरेन? मलाई के लाग्छ भने एकपटक मात्रै कहीँ संवाद राम्रोसँग छलफल भएको भए यी कुराहरू हुँदैन थियो भन्ने लाग्छ। त्यसैले आज मेरो ठाउँबाट यतिखेर चाहिँ यो समिति बन्यो। डर के कुरामा हो भने 3-4 दिनपछि अरू घटना हुन्छ, आजै दुईवटा नयाँ घटना भइसक्यो, त्यतातिर ध्यान जान्छ। त्यतातिर ध्यान गइसकेपछि अब बाँकी नेपालगञ्जमा त्यत्रो ठुलो बाल सुधार गृहमा घटना भएको छ, कहाँ पुग्छ थाहा छैन। अहिले केही सांसदहरू पक्राउ पर्नुभएको छ माइतीघरमा, त्यसले कहाँ पुग्छ थाहा छैन। बिस्तारै भोलि पर्सिबाट यो विषयहरू जान्छ। अनि त्यो समितिले राम्रोसँग काम गर्दैन भने पोलिटिकल स्टेटमेन्टहरू त भयो, अनि समितिले पनि काम गर्दैन भनेदेखि भने सुधार पनि हुँदैन। त्यसैले हाम्रो काम, मैले अस्ति पनि भनेको छु, मन्त्री परिषदले गरेका निर्णयहरू हेर्ने जिम्मेवारी भएको सुशासन समिति भएको हुनाले गर्दा यसको हाम्रो काम यसलाई भिजिल्यान्ट भएर यसलाई लगातार हेरिराख्ने, फलो गर्ने, नछोड्ने, हामी छौँ भन्ने कुराको आड भरोसा दिने कुरामा म मान्य सभापतिको ध्यान आकर्षण गराउन चाहन्छु। र यो सँगसँगै यो अर्को एउटा कुरा ख्याल गर्नुपर्ने कुरा, देख्नुपर्ने कुरा के पनि हो भन्ने लाग्छ भने, म मान्य गृहमन्त्री यहीँ हुनुहुन्छ, म यहीँबाट अनुरोध गर्न चाहन्छु, माइतीघरको निषेधित क्षेत्र हटाइदिनुहोस्। यसको पनि कारण चाहिँ हेर्नुहोस्, हेर्दा सामान्य लाग्छ, जस्तो आज अहिले धोती जुलुस भयो, त्यहाँ मान्छेले एउटा पोलिटिकल स्टेटमेन्ट हो नि त होइन। आज के साथीले टोपी जुलुस मनाउनु भएको छ, टोपी दिवस, हामी पनि आज धोती दिवस मनाउँछु भनेर आउनुभयो, हामी सबैसँग त्यो राइट छ। माइतीघरमा आएर उहाँले देखाउन खोज्नु भएको कि माइतीघरले सरकारले सुन्छ भनेर, हाम्रो ठाउँ हो नि त त्यो, हिजो हामीले त्यही गरेको हो नि त। तर अब अहिले माइतीघरलाई निषेधित क्षेत्र बनाइसकेपछि त्यहाँ अहिले बल प्रयोग गर्नु पर्यो। त्यो बल प्रयोग गर्ने घटनाले बढाउँदै लिएर जाने त हो नि। के थाहा माइतीघरको निषेधित क्षेत्र थिएन भनेदेखि भने हाम्रो कुरा त सरकारले सुन्छ, सांसदहरूले पनि सुन्छन् भनेर ती केटाहरू बालकुमारीतिर नगएर माइतीघर मण्डलामा आएर एकछिन शान्तिपूर्ण धरना बस्ने अवस्था बन्थ्यो कि, त्यसले यो दुर्घटनातर्फ लाँदैन थियो कि। हाम्रो डेमोक्रेसीमा त हामीले त्यसलाई एउटा ठाउँ बनाएको हो नि त, जहाँ मान्छेले आएर आफ्नो कुराहरू राख्छ र यसले सरकारले, संसदले, राज्यले मेरो कुरा सुन्छ भन्ने कुराको अनुभूति गराउन खोजेको हो नि। त्यसैले यसको कुनै पनि औचित्य छैन। हिजो यसलाई तत्काल यो निर्णयलाई म यसलाई चाहिँ पुनर्विचार गर्न, खारेज गर्न, त्यहाँ प्रदर्शन गर्न पाउने कुराको लागि म अनुरोध गर्न चाहन्छु। र मेरो यो सँगसँगै अर्को एउटा कुरा अन्तिममा, यो पनि सँगसँगै हामीले ध्यान दिनुपर्नेछ। हेर्नुहोस् त, त्यो टेरामिक्स जस्तो लगायतका यस्ता नचाहिने सामानहरू किन्नको लागि सब मिल्ने, मेलमिलाप हुने, एकता हुने, ठुल्ठुलो भवनहरू बनाउनु पऱ्यो भने सब मिल्ने, सबै यो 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 त्यो भन्ने छैन, जो आए पनि मिल्ने, कुनै जुन सरकार आए पनि त्यही हुने, जो आए पनि त्यही हुने। तर प्रहरीले चाहिने सामान्य चाहिँ त्यो कहिले बिस्कुटको कुरा आउँछ, आर्मीको, कहिले पुलिसको बुटको कुरा आउँछ, यस्ता कुराहरू रिसोर्सको कुरा मात्र, नियतको कुरा हो, यो स्रोतको कुरा मात्र हो, नियतको कुरा हो। नियत खराब भएको हुनाले गर्दा हाम्रा संस्थाहरू हामीले कमजोर बनाएको हो। यसमा पनि जाओस्। परिवारको पूर्ण रेखदेखको कुरा जुन मान्य सांसदले उठाउनु भएको छ, यसका बारेमा ठोस समितिले यसलाई बोलोस्, भनोस्, नभएदेखि त्यो बिचरा दुईवटा परिवार, त्यो परिवारले मात्रै भोग्नुपर्छ। हामी धेरै यस्तो परिवार देखेका छौँ। त्यो परिवारको पूर्ण रेखदेख कसरी हुन्छ, कसैलाई रोजगारी दिएर हुन्छ, वा लगातार राज्यले यो 2, 4, 5 पैसाको कुरा होइन, लगातार हेरिदिएर हुन्छ, त्यहाँनिर हाम्रो कुरा यसमा रहोस् भन्ने आग्रह गर्छु। र आज पूर्व गृहमन्त्रीले बालवाला गृहमन्त्रीलाई केही गम्भीर विषयहरू यहाँ उठाउनु भयो। यसलाई यो अब उहाँहरूको निजी विषय रहेन, यहाँ समितिमा आएको छ। त्यो भएकोले गर्दा समितिले यो विषयलाई अब यो एउटा गृहमन्त्रीले अर्को गृहमन्त्रीसँग गृहमन्त्री यो अब त राजनीतिक कुरा पनि रहेन, यहाँ गम्भीर विषय उठेको छ। प्रहरीभित्र हस्तक्षेप भएको कारणले गर्दा हाम्रा चाहिँ कतिपय अनुसन्धानहरू प्रभावित भयो कि भन्ने आशंका सहित आफ्ना स्टेटमेन्टहरू आएको हुनाले गर्दाखेरि यो समितिले अब सुन प्रकरणको विषयको सन्दर्भमा यसका बारेमा अरू बाँकी रहेका विषयहरू पनि छन्। यस्ता प्रकरणका विषयहरूमा चाहिँ जहाँ ल्याप्सेसहरू भएको छ, चाहे त्यो भुटानी शरणार्थी प्रकरण होस्, सुन प्रकरण होस्, यी प्रकरणहरूका विषयका सन्दर्भमा चाहिँ अब हामीले यहाँ यत्रो विषय उठ्ने, यो विषय उठ्यो, अब के हो त, what next? अनि बाहिर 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 मात्र जाने कुरा भएन। यसमा यो समिति त्यहीँनिर हो, समितिको लिडरसिपले चाहिँ यहाँनिर छ। अब यो विषय उठिसकेपछि अनि जनतालाई पनि, नागरिकलाई पनि के विश्वास हुन्छ भने यस्ता विषयहरूमा सांसदहरू बसेका छन्, कुरा गरेका छन् भन्ने विश्वास हुन्छ। प्रधानमन्त्रीले पक्कै पनि काहीँ न काहीँबाट आजको छलफल थाहा पाउनु होला। हेर्नुहोस् त हालत, यो प्रतिपक्षमा बसेको साथीहरू त हुनुभयो, अहिले को कुन दलको हो भनेर मेटिदिएर बाहिर सुन्यो भनेदेखि भने सरकारको पक्षकै मान्छे नभेटिने अवस्था भइसक्यो। यो कुरालाई उहाँले पक्कै गम्भीरतापूर्वक लिनुहुन्छ होला। धन्यवाद।
हुँदैन, सामान्य कुरा हो। 3 बजे उहाँहरू जानुहुन्छ भनेर भनिसकेपछि अहिले देशमा सरकारप्रति र जनप्रतिनिधिप्रति जुन किसिमको नेगेटिभ कुराहरू चाहिँ जनतामा आइराखेको बेला यस्तो कुरा गर्दा सरकारको इन्टेलिजेन्स कहाँ गएको छ त? सरकारले इन्टेलिजेन्सको मान्छेहरूलाई त्यहाँ पठाएर त्यहाँको परिस्थिति के छ भनेर जानकारी लिनु पर्थ्यो कि पर्दैन थियो, त्यहाँ कमजोरी भयो कि भन्ने मलाई लागेको छ। दोस्रो कुरा, मन्त्रीज्यूको गाडी कार्यक्रमबाट आउँदै गर्दा पिएसओले जानकारी बाटोको किन लिएन र आउँदै गर्दा बाटोमा निस्किँदै गर्दा भिड देखेपछि मन्त्रीजी स्वयंले पनि त्यो बाटो किन युज गर्नुभयो? यसमा दोस्रो त्रुटि भएको मलाई महसुस भएको छ। र अर्को कुरा, अहिलेको देशको परिस्थिति सरकारको पक्षमा र हामी जनप्रतिनिधिको पक्षमा छैन। नेगेटिभ कुराहरू गइरहेको हुँदा सरकारले अहिलेको परिस्थितिमा गृह मन्त्रालय अन्तर्गत यो पुलिस प्रशासनलाई के के कुराको कमी कमजोरी छ त, त्यहाँ के के सामानको कमी कमजोरी छ त? जस्तो हामीले पनि बच्चैदेखि आन्दोलन गरेर आयौँ, आँसु ग्यास छोड्थे, प्लास्टिकका रबरका गोली हान्थे, ती चिज नभएर त्यहाँ युज नभएको हो कि? यो मेरो सुरक्षा प्रमुखज्यूहरूलाई मेरो क्वेसन छ। तपाईँहरूसँग प्लास्टिकको गोली थिएन कि, आँसु ग्यास थिएन कि, के कारणले त्यहाँ त्यो कुरा युज भएन? यो कुरा पनि म राख्न चाहन्छु। र सरकारले अहिले इन्टेलिजेन्स कहाँ युज भएको देखिएन? जस्तो बस पार्कको आन्दोलनमा पनि त्यही स्थिति देखियो, अहिलेको पनि त्यही स्थिति देखियो। के कारणले चाहिँ यसमा कमी कमजोरी भइरहेको छ त? र जता पनि गयो, अब पुलिसको काम त अब मन्त्रीको गाडी छ, मन्त्रीको गाडी आयो, मन्त्रीको गाडीबाट मन्त्रीलाई निकालेर जनताले चाहिँ हान्न खोज्दैछ भने त्यो पिएसओ काम त उसलाई बचाउने पनि होला। अप्ठ्यारो परिस्थिति आयो भने सुरक्षाकर्मीले त्यसलाई बचाउनको निम्ति आफूलाई दिएको निर्देशन पनि पालन गर्नुपर्ने होला। र जहिले पनि हामीले चाहिँ एउटा पुलिसलाई, एउटा सिडिओलाई मात्रै गाली गरेर उनीहरूलाई मात्रै हामीले कारवाही गरेर प्रहरीहरूको पनि मनोबल हामीले धेरै गिरायौँ कि? यो गिराउँदै गर्दा देशको परिस्थितिमा भोलि देशको अरू सिरियस इस्युहरू आउँदा प्रहरीहरूले अझ काम गर्न नसक्लान् कि भन्ने कुराहरू पनि अहिले धेरै चर्चामा आएको छ। यसलाई म गृहमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, गृहमन्त्रीज्यू, देशमा तपाईँले जति विकास गर्नुहोस्, जति तपाईँहरूले जे जे गर्नुहोस्, तर त्यो युज गर्ने बेलामा जनतै रहेनन् भने कसको निम्ति गर्ने हो? त्यसकारण सरकारको सबैभन्दा प्रमुख कर्तव्य भनेको जनताकै धन जन र ज्यानको रक्षा गर्ने हो नि त। त्यहाँ चाहेर होस् नचाहेर होस् गोली चलो, जुन परिस्थितिमा चलो त्यो चल्यो, दुईटा युवा बच्चाहरू मरे, त्यसमा धेरै दुःख लाग्दछ। हामीले फेस हेर्दै गर्दा एकजनाले त भन्नुभएको छ, काका मलाई एउटा लुगा किनिदिनुहोस् भन्दा माघमा किनिदिन्छु। कति दर्दनाक परिस्थितिमा हो त्यो कुराहरू आइरहेछ भन्नुहोस् त। हामीले देशमा जति गर्न सक्यौँ गऱ्यौँ, तर जति गर्नु पर्थ्यो गर्न सकेनौँ। त्यसको बावजुद आज बाहिर जान खोज्दा कलिला बच्चाहरू जो बाउ प्यारालाइसिस भएको छ, भोलि म बाहिर गएर चाहिँ मेरो परिवार पाल्छु भनेर एउटा बच्चा आएर त्यहाँ उफ्रिँदै गर्दा हामीले गोली हानेर मऱ्यो भन्दा कस्तो हुन्छ? त्यो हेर्दै गर्दा हाम्रो मन कति रुन्छ। त्यस कारणले सबैभन्दा ठुलो प्रमुख दायित्व भनेको देशको जनताको रक्षा गर्ने हो। त्यो रक्षा गर्ने ठाउँमा जनताहरूले आफ्नो माग गर्दै गर्दा जुलुस गर्छन्, आन्दोलन गर्छन्, त्यसलाई शान्ति सुरक्षा दिन प्रहरीहरूलाई आँसु ग्यासै छैन, रबरका गोली नै छैन, गोली गट्ठै छैनन् भने कसरी प्रहरीले पनि आफ्नो काम गर्न सक्छ? त्यस कारणले म गृहमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु र सरकारलाई पनि यही समितिको बैठकबाट आग्रह गर्न चाहन्छु, गृह प्रशासनलाई के के चाहिने हो सामानको राम्रोसँग उपलब्ध गराइदिन पनि आग्रह गर्न चाहन्छु। र म दुईजना जसरी त्यो साथीहरू बित्नुभयो, युवा साथीहरू, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली दिँदै जो बिरामी घाइते भएर हस्पिटलमा हुनुहुन्छ उहाँहरूको सबै सरकारले औषधि उपचार गरोस् र उहाँहरूको शिष्ट सुहाग र लाभको कामना गर्दै गर्दै मेरो आफ्ना कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद, जय नेपाल।
गोली नै पर्याप्त छैन हजुर, यिनीहरूले खुट्टामा हान्नुपर्ने गोली यिनीहरूले भोलि हान्यो भने टाउकोमा लाग्छ भनेर। जब तपाईँको ट्रेनिङ नै कम्प्लिट हुँदैन भने उसले खुट्टामा प्रहरीले सामान्यतया छातीमा टाउकोमा त ताकेर गोली हान्दैन नि, प्रहरीले गोली नै हान्नु परे पनि मान्छे नमर्ने गरी हान्छ। तर प्रहरीको ट्रेनिङ नै यति कमजोर छ कि उसलाई साधन र स्रोत नै यति कमजोर छ कि उसले राम्ररी निशाना पनि लगाउन सक्दैन। यो कुरा हामीले भन्दाखेरि गृहमन्त्रीजीले सोच्ने कुरा हो। प्रहरीजीलाई इक्विप्ड गर्नुहोस्, उहाँहरूले आइजी साहबहरूले प्रश्न रूपमा भन्नुभएको छ, उहाँहरूलाई चाहिने साधन स्रोत दिनुहोस्, तर कमान्डमा पनि राख्नुहोस्। आइजी साहबले नि अन्यथा नठान्नुहोस्। जनपद प्रहरी पनि र गृह प्रशासन पनि अलिकति योपालि चुकेको देखियो र त्यसैले यसमा यो इपिएस शाखाको उसलाई गरेर हुँदैन। म प्रश्न भन्छु, यो सिडिओलाई तानेर यो तपाईँहरूले अलिकति जनताको आक्रोशलाई मत्थर पार्ने कामहरू गर्नुभयो, आयोग बनाउनु भयो, त्यो आफ्नो ठाउँमा ठिक होला। तर तपाईँहरू जनताको आक्रोशबाट बच्नको लागि तलका कर्मचारीहरूलाई बलिको बोका बनाउन पाइँदैन। उनीहरूको पनि क्यारियर छ होइन, उनीहरूको दोष अब कति हो त्यो त आयोग बनाइसक्नु भएको हुनाले त्यहाँबाट पत्ता लाग्ला। तर म के भन्छु भन्दाखेरि भ्रष्टाचारीलाई क्याबिनेटमा राख्ने, प्रधानमन्त्रीले सुशासनको भाषण गर्दै हिँड्ने, तपाईँले सुशासनको भाषण गर्दै हिँड्ने, अनि त्यो कुरा व्यवहारमा उल्टो देखिरहेको छ, तपाईँहरूको भाषण जनताले कसरी पत्याउँछ? म प्रमाणसहित भन्छु, यहाँ तपाईँको श्रम मन्त्रीले एकैचोटि 3 गुणा शुल्क बनाएर 700 पर्ने अभिमुखीकरण तालिमको प्रमाणपत्र लिन 2800 पुऱ्याए। एजेन्सीहरूले एकमुष्ट पैसा उठाए, बुझाए, एकैचोटि बाबा डबल पनि भयो भने 3 गुणा बढ्यो, 700बाट 2800। किन बढ्यो त्यो थाहा छैन। त्यो पनि विधि, त्यो निर्देशिका परिवर्तन गर्नुपर्ने, त्यो रोजगार बोर्डको चाहिँ जुन बोर्डको बैठक बस्नुपर्ने हो त्यो बैठकको बोर्डै बसेको छैन, निर्णय मन्त्रीले एकलौटी गरेर लुकाएर राखेका छन्, त्यस्तो निर्णय लागू भइरहेछ। त्यसैले यो अस्तिको स्थितिको उत्पन्नको लागि तपाईँहरूको श्रम मन्त्री चाहिँ सम्पूर्ण रूपमा एउटा पूर्ण रूपमा जिम्मेवार छन्। उनको गलत कार्यशैलीले श्रम मन्त्रालय भनेको आज श्रम मन्त्रालय यस्तो मन्त्रालय हो जसमा देशको प्रत्येक परिवार जोडिन्छ, कुनै न कुनै परिवारको कोही न कोही विदेशमा हुन्छ। अनि त्यो मन्त्रालयलाई डिल ठिक ढङ्गले नगरेपछि, त्यहाँ करप्सन गरेपछि, त्यहाँबाट जनताका छोराछोरीको युवाहरूको सम्बोधनलाई ठिक ढङ्गले समाधान गर्ने प्रयत्न नगरेपछि आक्रोश बढ्छ कि बढ्दैन? म तपाईँ पनि भाषण गर्दै हुनुहुन्छ सुशासनको, प्रधानमन्त्रीज्यू पनि गर्दै हुनुहुन्छ। म अस्तिको यो 1.5 महिनाको 1.5-2 महिनाको बिचमा 4-5 चोटि वीर अस्पताल गएँ। एकचोटि दाँत जचाउन, फेरि जचाउन, दाँत झिक्न, त्यसलाई उपचार गर्न। त्यहाँ जाँदाखेरि तेस्रो तलामा त्यो डेन्टल शाखा तेस्रो तला जस्तो लाग्छ, जाँदाखेरि भर्याङमा त्यो त्यति चढ्दाखेरि 5-6 चोटि चाहिँ ठोकिन्छ। ओर्लिनेको भिड पनि त्यत्तिकै हुन्छ, उक्लिनेको भिड पनि त्यत्तिकै हुन्छ। त्यो ठाउँबाट 211 जना कर्मचारी एकैचोटि स्वास्थ्य मन्त्रीले हटाउनु भयो र 11 जना आफ्नो आफ्नो त्यहाँ जनशक्ति छैन, कार्यकारी निर्देशक हटाउनु भयो, अदालतले पुनर्स्थापना विषयमा आउँदैछु, यो रिलेटेड छ सभापतिज्यू। त्यसैले मैले भनेको के भन्दाखेरि अब अर्को त्रिशुलीमा एक्सरे मेसिन खोज्दा त्रिशुली लगायत अर्को दुईवटा हस्पिटलको 9 करोडको डिटेल भ्रष्टाचार छ। यो अखबारहरूमा पनि छ, अझ उकेर अनलाइनमा हेर्नुहोस् डिटेल छ, त्यो पढ्दाखेरि सन्न हुन्छ। त्यस्तो करप्सन त्यो फाइल अख्तियारमा छ। फाइल अख्तियारमा भएपछि मन्त्रीले राजीनामा गर्नु पर्दैन। अख्तियारमा फाइल भएपछि मन्त्री बस्न मिल्छ पदमा। तपाईँहरू त्यस्ता भ्रष्टाचारीहरूलाई क्याबिनेटमा राख्ने अनि त्यहाँबाट सुशासनको भाषण गरेर प्रधानमन्त्रीले कसले पत्याउँछ? त्यही सुशासनको भाषण नपत्याएको त्यही आक्रोशको परिणाम हो अस्तिको बालकुमारीको घटना। त्यसैले यसको जडमा गएर यसका सामाजिक आर्थिक कारणहरूलाई खोजेर हामीले समाधान खोज्नुपर्छ, खालि आयोग बनाएर टालटुल गरेर होइन। र अहिले मान्य चित्रबहादुर केसीले भने जस्तो मूलत देशमा औद्योगिकरणको वातावरण बनाउन तपाईँहरू निर्णय गर्नु छ। बिजुलीको लाइन काटिदिनु भएको छ डेडिकेटेड लाइनको, अब त्यो तिर्नुपर्ने हो कि नतिर्नुपर्ने हो? देशमा औद्योगिकरणको वातावरण छ कि त प्रधानमन्त्री कन्फर्म हुनु पर्यो, यो तिर्नै पर्छ, फेरि किन आयोग बनाउने? तिर्नै पर्छ भने आयोग साग नबनाएर जसरी पनि तिर भन्न सक्नु पर्यो। सरकार आफ्नो निर्णयमा आउन सक्नु पर्यो नि, सुशासन कसरी हुन्छ? त्यसैले यो सब समस्या भनेको यो थुप्रिएको सरकारले काम गरिरहेको प्रक्रियामा थुप्रिएका विकृतिहरूको असन्तोष एक प्रकारले विस्फोट भएको हो बालकुमारीमा।
त्यसैले तपाईँले राजीनामा दिनुहुन्छ दिनुहुन्न, म त्यो तपाईँमाथि छोडिदिन्छु, साथीहरूले माग्नु भएको छ। तर गृहमन्त्रीज्यू, तपाईँले हेर्नुपर्ने कुरा के हो भन्दाखेरि यिनीहरूलाई जडबाट सम्बोधन गर्ने प्रयत्न नभएसम्म यिनीहरूको समाधान निकाल्न सकिन्न। एउटा आयोग बनाएर, एउटा सिटिओलाई तानेर, एउटा एसपीलाई तानेर, एउटा चाहिँ इपिएस शाखा कर्मचारीलाई निलम्बन गरेर, एउटा चाहिँ पिएसओलाई निलम्बन गरेर यिनीहरूको समाधान दिँदैन। त्यसैले मेरो दुई अन्तिममा म के भन्छु भन्दाखेरि यो घटना अरू बाहिर मरेको जस्तो होइन, यो घटना नेपाल सरकारको गल्तीले मान्छे मरेका छन्। त्यस कारणले नेपाल सरकारले दिने यो क्षतिपूर्ति पनि तपाईँले भन्नु मन गर्नुहुन्न, मलाई पनि ठिकै लाग्छ। नेपाल सरकारले दिने क्षतिपूर्तिको जुन रकम छ त्यो बढाउनुहोस्, किनभने यो सरकारको गल्तीबाट अनाहकमा युवाहरू मारिएका छन्। दोस्रो कुरा, त्यो परिवारका काम गर्न लायक, जुन पोस्टमा काम गर्न लायक छन् परिवारका सदस्य, काम गर्ने उमेरका सुब्बा हुन्छन् भने सुब्बा, खरदार हुन्छन् भने खरदार, कार्यालय सहायकमा योग्य छन् भने कार्यालय सहायक, त्यो परिवारका महिला हुन् या पुरुष, उनीहरूलाई एकदम तुरुन्त रोजगारी दिनुहोस्। किन भन्दाखेरि उनीहरूको सम्पूर्ण त्यो परिवारको हिस्ट्री पढ्दा उनीहरूको सम्पूर्ण भविष्य अँध्यारो भएको देखिन्छ। अनि त्यो अँध्यारो किन भयो त भन्दाखेरि सरकारको ले गोली प्रहार गरेको कारणले भयो। त्यसलाई सम्बोधन गर्ने दायित्व त सरकारको हो नि। त्यसैले मैले भन्नु खोजेको कुरा के हो भने मसँग यहाँ थुप्रो प्रमाणहरूसम्म भन्न चाहन्छु। श्रम मन्त्रालय भनेको नेपालमा परराष्ट्र मन्त्रालयभन्दा महत्त्वपूर्ण हो। श्रम किन भन्दा अहिले तपाईँको इकोनोमी, होल इकोनोमी त्यही रेमिटेन्स आएर धानिरहेको छ। तपाईँको विदेशी मुद्राको सञ्चित किन बढेको छ भन्दाखेरि तिनै अरब र अरू देशमा चाहिँ पसिना बगाउने युवाहरूले पैसा पठाइदिएका छन् र भरिएको छ। अनि त्यसलाई ठिक ढङ्गले सम्बोधन गर्ने सट्टा यो मन्त्रीको लापरवाही हो। गृहमन्त्रीज्यूको प्रशासनमा कमान्ड देखिएन। तपाईँले भने जस्तो यहाँ हामीलाई बताउनु भएको जस्तो तपाईँको स्पिरिटलाई प्रशासनले क्यारी गर्न देखिएन, त्यो किन गर्न सकेन? लजिस्टिकको कारणले, ट्रेनिङ अपर्याप्त भएको कारणले, होइन, जनशक्ति अपर्याप्त भएको कारणले, साधन स्रोत अपर्याप्त भएको कारणले हो भने त पहिला त्यसलाई बढाउनु पर्यो नि। त्यस्ता घटना त भोलि पनि घट्न सक्छन्, भोलि पनि हुन सक्छन्। त्यस्तो अवस्थामा जनधनको क्षति नहोस् भनेर आफूलाई पूर्व तयारी गर्ने काम त सरकारको हो नि। त्यसैले सरकारले यो घटनामा यो पक्षतिर ध्यान दिनुपर्ने कुरा त देखिएको छँदैछ, तर मूल कुरा भनेको श्रम मन्त्रालयलाई पारदर्शी बनाउनुहोस्। जस्टिफाइड हुनु पर्यो श्रम मन्त्रीले गरेका निर्णयहरू। एकैचोटि 7बाट 2800 पुग्छ, त्यहाँका अरू निर्णयहरू मगाएर। त्यसैले प्रधानमन्त्रीजीले बाहिर सुशासनको भाषण गरेर हिँड्ने होइन, अख्तियारमा फाइल पुगेको मन्त्रीलाई कारवाही गर्न नसक्ने, 700को पैसा एकचोटि बढाएर 800 2800 पुर्याउने मन्त्रीलाई कारवाही गर्न नसक्ने, अनि बाहिर सुशासनको भाषण गरेर कसले पत्याउँछ? त्यसैले मन्त्रीज्यू जडमा जानुहोस्, यसको जडबाट समाधान खोज्नुहोस् र अहिले तुरुन्त भनेको यो पीडित परिवारलाई सबभन्दा पहिला सम्बोधन गर्न आवश्यक छ र यो कमसेकम अर्को 10 लाख थप्नुहोस्, थोरैमा पनि। वैद्य त्यो श्रम मन्त्रालयबाट दिने चाहिँ अरू प्रक्रिया हुँदै गर्ला, किन भन्दाखेरि यो अरू कारणले मारिएका होइनन् उनीहरू सरकारको कारणले मारिएका हुन्। प्रत्यक्ष रूपमा सरकार दोषी छ र उनीहरूको परिवारलाई, मृतकका परिवारका जो कोहीलाई पनि, ताकि उनीहरूले भोलि भोगे बस्ने स्थिति नआओस्, उनीहरूलाई प्रदेश सरकारलाई भनेर हुन्छ, कहाँ हुन्छ रोजगारी दिनुहोस्, तर यसको गम्भीर छानबिन गर्नुहोस्। यो एउटा यो अहिले हाम्रो मान्यज्यूहरूले भन्नुभयो एउटा सिम्बल मात्रै हो है, तपाईँहरूले ढङ्ग पुर्याउनु भएन भने यस्ता घटना पटक पटक दोहोरिन सक्छन्। र हामीसँग गलत, हामी सरकारमा छौँ, हिजो लडेर आएका मान्छेहरू, जनयुद्ध लडेर आएका मान्छेहरू सरकारमा छौँ भनेर त्यसको केही पनि अर्थ हुँदैन। जनतालाई जनयुद्ध होइन, उनीहरूको आजको समस्या समाधानको लागि सरकारले कसरी सम्बोधन गर्न सक्यो त्यो महत्त्वपूर्ण कुरा हो। त्यतातिर सरकारको ध्यान जानु पर्यो। त्यो दिशातिर यो सुशासन समिति हो, यो राज्य व्यवस्था हो, न राज्य व्यवस्था ठिक ढङ्गले चलेको देख्यो। राज्य व्यवस्था ठिक ढङ्गले नचलेपछि सुशासन पनि हुने कुरा भएन। यो मामलामा राज्य व्यवस्थालाई सही ढङ्गले चलाएर जनतालाई सुशासनको प्रत्याभूति दिने मामलामा यो सरकार पूर्ण रूपमा असफल।
त्यो नभएर त्यो बच्चा अदालतसम्म पनि पुगिसक्यो, अदालतले निर्णय पनि गरिसक्यो, त्यतिन्जेल पनि सरकारले चाहिँ किन नसुनेको त नि? यो अस्तिको शुक्रबारको मात्रै घटनालाई लिएर बोल्न पाइँदैन मैले देखेको चाहिँ। अर्को कुरा चाहिँ अदालतले लिएको निर्णयबाट पनि स्वतः बुझ्न सकिन्छ नि, त्यो चाहिँ पहिलो परीक्षामा अनुत्तीर्ण भएका विद्यार्थीहरूको कुरा हो भन्ने त त्यसमा सबै समेटिन्छन् नि। त्यसमा अदालतले पनि एक लाइन मात्रै थपिदिएर नबुझ्ने लाटाहरूले पनि बुझ्ने गरेर लेखिदिएको पनि भए हुन्थ्यो होला होइन, अथवा दुईचोटि निर्णय नगरेको भए हुन्थ्यो होला। तर पहिल्यै निर्णयले त्यो कुरा खुलस्त भएको म चाहिँ यहाँहरूलाई भन्न चाहन्छु। र अर्को कुरा चाहिँ ग्वार्खोमा बिहान 7 बजीदेखि झमेला भइरहेको छ होइन, झमेला भएको छ, मान्छेहरू जमिरहेका छन् भनेर आवाज आइरहेछ भनेर सबै भइराख्दा देशैमा भएका श्रम मन्त्रीज्यूहरू, गृहमन्त्रीज्यूहरूले मैले थाहा पाइनँ भन्नुहुन्छ, मलाई थाहा छैन यो के हो कुरा। त्यस कारणले चाहिँ अब अघि नै यो पिएसओको कुरा आइसक्यो, यातायात मन्त्रीज्यूले त्यहाँ गएर त्यत्रो झमेलामा गल्तीले पुगिसक्यो रे, पुगिसकेपछि फेरि त्यहाँ मान्छेलाई चाहिँ तपाईँले भिडियोमा क्लियरली देख्न सकिन्छ कि त्यो मान्छेहरूलाई उत्तेजित बनाउने बोली, उत्तेजित बनाउने कार्य किन गर्नु, त्यसको जिम्मेवारी उहाँले लिनुपर्छ कि पर्दैन? दुईजना मान्छेको ज्यान गइसक्यो, उहाँको फेरि प्रश्न गर्छु उहाँको नैतिकता खोइ भनेर। त्यस्तै चाहिँ अर्को कुरा चाहिँ सुरक्षा निकायले पनि कस्तो खालको मान्छे प्रदर्शनकारीहरूलाई चाहिँ डिल गर्न लागेको भन्ने कुरा सोच्नु पर्दैन। त्यो त्यहाँ डिल गर्ने कोही गुन्डा मवाली बदमासी मान्छे त थिएनन् नि, हाम्रा झोले कार्यकर्ताहरू त थिएनन् नि। त्यहाँ चाहिँ भर्खर भर्खर पढ्न लागेका मान्छेहरू आफ्नो झोलामा पासपोर्ट बोकेर, मार्कसिट बोकेर, होइन, तपाईँ विचार गर्नुहोस् त, आँखाबाट आँसु आउँछ मेरो त। तपाईँ पासपोर्ट बोकेर, कलम बोकेर त्यहाँ गएका मान्छेहरू, तिनीहरूलाई चाहिँ गर्दाखेरि चाहिँ तपाईँले चाहिँ गएर एकैचोटि गोली हानिदिने, पानीको फोहोरा किन नहालेको? पानीको फोहोरा, स्ट्रङ फोहोराले त मान्छेलाई तितर बितर पार्थ्यो नि त, पार्थ्यो। त्यसमा कुनै त्यसमा अनि फेरि पुलिसहरूले, प्रहरीहरूलाई मैले भन्न मन लागेको, उहाँहरूको नारा छ नि पुलिसको साथी, के अरे पुलिस मेरो साथी, होइन, मुस्कान सहितको सेवा भन्ने आफ्नै नाराहरू पनि बिर्सेको, अब त्यो हुलबानले होला, तर उहाँहरूको त कस्तो मिठो मिठो नारा छ नि सुन्दाखेरि त, तर त्यो नारा खोइ त नि आज। यो सबै कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। त्यसलाई चाहिँ सिलसिलेवार कुराले नभनेको कुरा मैले भनिहालेँ। अर्को मलाई सबभन्दा एउटा डाक्टरको नाताले सबभन्दा ठुलो कुरा लागेको चाहिँ के भने, तपाईँले ल ठिकै छ रे, यस्तो भयो, परिस्थिति कन्ट्रोलमा भएन, ल गोली हान्नुपर्ने अवस्था भयो, कहाँ कहाँ निकायसँग स्वीकृतिले आफ्नो ठाउँ, त्यो गोली हान्ने अवस्था आएपछि त एम्बुलेन्स तयार गर्नु पर्दैन, मान्छे मार्नलाई गोली चलाउने हो र भिड नियन्त्रण गर्नलाई गोली चलाउने हो नि त भन्ने एम्बुलेन्सको व्यवस्था किन नगरेको? कसरी मान्छेले, हामीलाई त पुरा दुनियाँले हेरिरहेको छ नि, एउटा मान्छेलाई गोली लगाएर ढड्दाखेरि त्यहाँका मान्छेले बोलेर त्यो ग्वार्खोबाट झ्याङलाङ झ्याङलाङ पारेर पाटन हस्पिटल लैराख्दाखेरि त्यो मान्छे बाँच्छ भनेको। यस्तो कुरामा चाहिँ किन ध्यान नदिएको? यस्तो गर्दा चाहिँ तपाईँहरूले चाहिँ एउटा नैतिकता नउठ्ने किन हो? यो चाहिँ राज्यको जरुरी थिएन। अर्को कुरा चाहिँ मलाई भन्न मन लागेको, बेरोजगारीको भयावह अवस्था अघि नै कुरा उठिसक्यो। एक ठाउँमा आवेदन माग्दाखेरि 35,500 बेरोजगार युवाहरूले आवेदन दिने र यो राज्य व्यवस्था र सुशासन समितिकै योभन्दा पहिलो मिटिङमा प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो, तपाईँहरू सबै साक्षी हुनुहुन्छ नि, मलाई त काम नपाएर नेपालीहरू विदेशिन थालेका हुन् भन्ने त मलाई आजकल पत्यार लाग्न छोडेको छ भन्ने अभिव्यक्ति दिनुभयो। कसरी प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ त्यसरी अभिव्यक्ति दिन मिल्छ? मिल्छ? मिल्दैन नि। त्यो राज्य व्यवस्था सुशासन समिति सुनेर हामी पनि कानमै तेल हालेर बसिराख्ने हो भनेको, यस्तो पनि हुन्छ, कहिले नभएको कुरा होइन। अर्को कुरा चाहिँ यदि सरकार संवेदनशील थियो भने इपिएस परीक्षामा त्यत्रो बेरोजगार 35,500 बेरोजगारले आवेदन दिएको त श्रम मन्त्रालयलाई त थाहा होला नि, थाहा होला नि, त्यसकै अन्तर्गतको विभाग होइन भनेको, त्यो त्यसकै अन्तर्गत शाखा होइन भन्ने हुन्। त्यसको परीक्षाफलको रिजल्ट के छ त भन्दा जम्मा 12% कि 13% बच्चाहरू पास गरिराख्दा रोजगारी आफूले दिन नै म भन्छु, रोजगारी आफूले दिन नसक्दा त्यो बच्चाहरूलाई जागिर पाउने ठाउँमा कसरी बढी प्रतिशत पास गराउन सकिन्छ भन्ने कार्यक्रमहरू ल्याउन सकिँदैन थियो?
मान्यज्यू अलि छोटो छोटो।
सकिन्छ नि माननीयज्यू। यसमा तपाईँले समयको त्यो नगर्नु होला। मैले देखेको यस्तो यस्तो परिस्थितिमा तपाईँ हामी हाँस्ने कुरा, हामी यहाँ बस्नुको लागि समय बर्बाद गर्न आएको होइन, मेरो पनि बाहिर काम थुप्रो छ, त्यसरी भन्न पाइँदैन। त्यस कारणले चाहिँ मैले देखेको चाहिँ नेताहरूले चाहिँ अघि नै भइसक्यो, नेताहरूले चाहिँ अरबौँ अरबौँ खर्च गर्नुहुने, बेरुजु त्यस्तो खरबौँको बेरुजु आउन सक्ने, हामी चाहिँ लाज नमानिकन बस्नुपर्ने। अनि त्यो बच्चाले चाहिँ म तिमीले रोजगारी दिन सकेन, म बाहिर जान्छु, म काम गर्छु भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ छातीमा गोली ठोक्ने राज्यले चाहिँ कसरी लाज पचाएर हामी बस्न सक्छौँ, कसरी लाज पचाएर मेचमा बस्न सक्छौँ भने बस्न सक्दैन। कति लोभ लागेको भनेको त्यो पदको मैले त बुझ्नै सकेको छैन भने है। त्यसैले अति भइसक्यो। त्यस कारणले चाहिँ यो सबै कुरा मैले मानव अधिकारको कुराहरू मैले गरिनँ, ठुल्ठुला यहाँ इतिहासका कुरा छन्, गौरवशाली इतिहासका कुराहरू हामी गर्छौँ, यो सबै कुरा पनि मैले केही पनि गर्दिनँ। छानबिन समिति कसरी छानबिन समितिले के गर्ने हो र, त्यस्ता छानबिन समिति थुप्रो देखिसक्यो, यो फेरि मैले दोहोऱ्याउन चाहिनँ। तर खालि के भने अर्को कुरा चाहिँ यहीसँग बेरोजगारीसँग शिक्षाको स्तरको पनि कुरा गर्नुपर्छ। हामीले विचार गर्नुपर्ने के भने शिक्षामा राजनीतिकरण छोड्नुपर्छ होइन, विश्वविद्यालयहरूमा राजनीतिक भागबण्डाको कुरा छोड्नुपर्छ र शैक्षिक क्यालेन्डर बनाएर कडासँग चाहिँ हामीले त्यसलाई निर्देशन पालन गर्नुपर्छ भन्ने कुरा हो। अन्त्यमा मैले के भन्न चाहन्छु भने गएको ज्यानको क्षतिपूर्ति हुँदैन, त्यसलाई क्षतिपूर्ति अघि नै गृहमन्त्रीज्यूले भनिसक्नुभयो, क्षतिपूर्ति भन्न पनि लाज लाग्छ भनेर। क्षतिपूर्ति त त्यो हुँदै हुँदैन, त्यसको हुनै सक्दैन। तर के भने हामीले त्यसको उचित राहतको लागि नैतिकता नै हामीले देखाउनु पर्छ। नैतिकता देखाउँ, बल गरेर कुर्सीमा नबसौँ। देशमा बेरोजगारीको भयावह अवस्था मैले देखेको छु, त्यस कारणले त्यसको समाधान कसरी बनाउने भनेर सँगै मिलेर योजना बनाऊँ, गम्भीर भएर योजना बनाऊँ, त्यसमा हामी लागौँ। र म घाइतेहरू सबको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र प्रहरीको साधन स्रोतको अघि नै कुरा धेरै कुरा आइसक्यो। र मैले चाहिँ मलाई अर्को एउटा अचम्म लाग्यो के भने छानबिन समिति चाहिँ बनाएको छ, पहिले नै क्षतिपूर्ति सबै डिसिजन भइसक्यो, त्यो समितिले चाहिँ गर्ने के हो मलाई थाहा छैन। धन्यवाद।
धन्यवाद। यसमा
भइसकेको छ। केही रकम दिएर यो मान्छे मारेको कुरालाई लिगलाइज गर्ने टाइपको प्रवृत्तिलाई अन्त्य गरौँ र उनको परिवारलाई केही स्थायी रूपमा सरसहयोग हुने वातावरण बनाऊँ। म माननीय गृहमन्त्री तथा उप प्रधानमन्त्रीजी हुनुहुन्छ, म उहाँलाई यति कुरा राख्न चाहन्छु। त्यो घटना घटेको दिन लगभग लगभग मैले पनि छेउबाट हेर्ने मौका पाएको थिएँ। ललितपुरको ग्वार्को स्थित रिङ रोडको बाहिरपट्टि कान्तिपुर गार्डन भन्ने एउटा पार्टी प्यालेस छ। त्यहाँ हाम्रो पार्टीको पुस 11, 12 र 13 गते 3 दिन बैठक थियो र त्यो 13 गतेको बैठकको दिन थियो। 11 बजे बैठक सुरु हुन्थ्यो। म चाहिँ परराष्ट्र मन्त्रालयमा एकछिन पस्ने काम पर्याले गर्दाखेरि म त्यहाँ 11:50मा म त्यहाँ पुगेको थिएँ। त्यो यता तुलसीलाल प्रतिष्ठान हुँदै म त्यहाँ जाने क्रममा पुल मुनिबाट छिर्दा त्यो ट्र्याक सर्भिस रोडबाटै भित्र छिर्दै छिर्दै जाँदाखेरि एकदमै धेरै युवाहरू पछाडि झोला बोकेर हिँडिरहेको देखेँ। सडक खाली थियो, सडकको पेटीमा नि युवाहरू थिएनन्, पेटीमा टनाटन पुलिस थियो। म अगाडि हिँड्दै गएँ, के भएको घटनाक्रम मलाई केही थाहा भएन। कान्तिपुर गार्डन के हो? कान्तिपुर गार्डन त्यो पार्टी प्यालेसको ढोका पनि बन्द थियो। मेरो गाडी गएपछि त्यो ढोका खुल्यो। भित्र जाँदा मैले मन्त्री प्रकाश ज्वालाजीलाई नै भित्रै भेटेँ। त्यहाँ मलाई कसैले साइसुई तुरुन्तै कुरा गर्यो, मन्त्रीज्यूको गाडी जल्यो। म भित्र छिर्दा छिर्दै बाहिर केही आवाजहरू पनि आयो। कसैले भन्यो गोली अघि नै चलिसक्यो। यो सबै स्थितिमा वास्तवमा के रहेछ, मैले मन्त्रीलाई सोधेँ, खोइ त तपाईँको गाडी त जल्यो रे। हो, म बाहिर गएको थिएँ, यहाँ एकछिन पार्टी यो बैठकमा भाग लिएर म मन्त्रालयमा एउटा मिटिङ थियो त्यसको लागि गएको थिएँ, मेरो गाडी त जलाइदिए। मैले उहाँलाई भने यस्तो केही एजिटेसन भइरहेको बाटोबाट जानु बेठिक थियो, नजाँदा हुन्थ्यो भने। यति यहाँभन्दा बढ्ता मैले धेरै केही भनिनँ, किन घटनाक्रमको सबै कुरा मलाई थाहा थिएन। तर म यहाँनिर यो घटनाक्रमहरू हाम्रो आइजिपी साहबबाट, सशस्त्रको आइजिपीबाट सबैबाट मैले सुनिसकेपछि केही प्रश्नहरू मेरो मनमा उब्जियो र म सोध्न चाहन्छु। त्यो घटना त्यो दिन मात्रै होइन, केही दिनदेखि हुँदै आएको थियो। इपिएस कार्यालय अगाडिपट्टि धरना दिने, त्यसको विरोध जनाउने, त्यो परीक्षामा फेल भएकाहरू 28,000 मध्येका मान्छेहरू जम्मा हुने, दबाब दिने, हामीले पनि परीक्षा दिन पाउनुपर्छ भन्ने, 18 जनाले अदालतको आदेशमा परीक्षा दिन पाउने हो भने हामीले पनि दिन पाउनुपर्छ भन्ने खालका कुराहरू रेगुलर भइरहेको कुरा सरकारलाई थाहा थियो। त्यत्रो घटना भइरहेको कुरा कसैले थाहा हुँदैन। ललितपुरको सिडिओलाई थाहा छैन, ललितपुरको पुलिसलाई थाहा छैन, गृह मन्त्रालयलाई थाहा छैन, राष्ट्रिय अनुसन्धानको प्रमुख यहीँ हुनुहुन्छ, राष्ट्रिय अनुसन्धानलाई थाहा छैन। यदि यो खुफिया जानकारी लिने, खोज्ने, कहाँ कहाँ के के घटना छ भनेर पत्ता लगाउने संस्था होइन, राष्ट्रिय अनुसन्धान विभाग होइन भने यो विभागलाई किन राख्नु पर्यो? हो भने यो विभागले चाहिँ यो सहरमा कहाँ कहाँ के के भइरहेछ, कहाँ मान्छे थुप्रिरहेछ, कहाँ के घटना भइरहेछ, कहाँ विरोध चल्दैछ, यो सबै कुरा सरकारको जानकारीमा पुर्याउनु पर्छ पर्दैन?
गृह मन्त्रालयमा गृह मन्त्रीको समक्ष, गृह सचिवको समक्ष यस्ता कुराहरू पुर्याउनु पर्छ पर्दैन? त्यहाँ शान्ति सुरक्षा गर्ने जुन शाखा छ त्यहाँ बिचमा छलफल गर्नुपर्छ पर्दैन? हरेक दिन छलफल हुनुपर्छ। यो मामलामा मलाई के लाग्छ भने गृह मन्त्रालयदेखि हाम्रा सबै निकायहरूले लापरवाही गरेका देखियो। सबैले, ललितपुरको सिडिओले, ललितपुरको पुलिसले, गृह मन्त्रालयले, राष्ट्रिय अनुसन्धान विभागले, प्रहरी सेक्सन सबैले लापरवाही गरेका देखियो र यसलाई ख्याल ख्याल ठाने देखियो। एकैछिन मान्छे जम्मा भएको भिडले गोङ्गोबुमा प्रहरीको गाडी समेत जलाएर उत्पात गरेको घटना यी केही समय अगाडि होइन र सानो धेरै बेरै लाग्दैन। त्यस हुनाले यो यस्तो खालको लापरवाहीले यो सिङ्गो सिस्टममाथि, यो हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै दिन प्रतिदिन अरू बढी आघात पर्दै गएको मलाई लाग्छ। यहाँनिर हामीले ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। म बिहानैदेखि त्यस्तो घटना भइरहेको ठाउँमा अब त्यस्तो घटनाले के हुन्छ भन्दा सरकारी गाडी त जो चढोस् न, एउटा शाखा अधिकृतै चढ्यो भने त्यस्ता गाडीलाई जलाइदिइहाल्ने, त्यो आन्दोलित युवाहरूले त्यस्तो गर्ने स्थिति बन्छ। भनौँ मन्त्रीकै गाडी त्यस्तो ठाउँमा किन जान दिइयो? त्यहीँ पुलिस थिए, बाटैमा थिए। त्यो सर्भिस ट्र्याकबाट जब मेन रोडमा मन्त्री जान खोज्दा जान सकिन्न भनेर रोक्ने काम प्रहरीले किन गरेन? प्रमुख कुरा त्यो दिनको सडकमा निस्किने प्रहरी अफिसरहरू, प्रहरी टोलीलाई हामीले यसरी प्रश्न गर्न सक्छौँ। बेरोजगार युवाहरूलाई भड्काउने टाइपको कार्यालय इपिएस कार्यालयले पनि गर्यो, अदालतले पनि गर्यो। 18 जनालाई चाहिँ परीक्षा दिन मिल्ने र अरूलाई नमिल्ने, मान्छे मरिसकेपछि चाहिँ फेरि सबैले परीक्षा दिन पाउने निर्णय पनि गर्यो। यो सबै घटना यसरी घटना घटेपछि चाहिँ जाँच दिन पाउने बनाउने भनेको कोरियासँग हाम्रो सम्झौता चाहिँ के छ त? त्यही मान्छेले अर्को विषयमा चाहिँ परीक्षा दिन पाउने, त्यसमा चाहिँ परीक्षा दिन नपाउने गरी हामीले सम्झौता गरे हो। सम्झौता गरे हो भने अदालतले आदेश दिए पनि मिल्दैन। त्यसो हुनाले कोरिया सरकारसँग चाहिँ हाम्रो त्यो इपिएस सम्बन्धी विषयमा छलफल चाहिँ के हो, सम्झौता के हो, यो बारेमा पनि हामीले छानबिन गर्न जरुरी छ। बेरोजगार युवाहरूले जो इपिएस कार्यालयमा घेराउ गर्दै गएको र यी सबै घटनाक्रममा हामीले हेर्ने हो भने पनि प्रहरीले त्यो दिन गरेको कारबाही, हामी राजनीतिक आन्दोलनमा हिँडेको बेलामा गरिने, हामी धेरै त्यस्ता आन्दोलनमा, सडक आन्दोलनमा हिँड्यौँ, पिटाइ खायौँ, पानीको फोहोरा पनि खायौँ, लाठी चार्जमा नि पऱ्यौँ, टेयर ग्यासमा नि पऱ्यौँ, सबै त्यस्ता घटनामा भोगेर आएका मान्छे हौँ। प्रहरीले त आफ्नो एउटा निश्चित उसका सिस्टम छ, कसरी भन्दा उसले टेयर ग्यास छोड्छ, पानीको फोहोरा छोड्छ, लाठी चार्ज गर्छ, त्यति गर्दा नि रबरको गोली हान्छ, पहिला हवाई फायर गर्छ, यी सबै प्रोसेस गर्छ। तर त्यो दिनका घटनामा एकैचोटि गोली किन चल्यो? टेयर ग्यासले मात्रै समाधान गर्न नसकेका भए पानीको फोहोरा हानेर भने पनि तितर बितर पार्न सकिन्थ्यो, किन त्यो काम गर्न सकिएन? यतातिर मैले हेर्दाखेरि लापरवाही गरे देखिन्छ। र म फेरि पनि भन्छु, राष्ट्रिय अनुसन्धान कहाँ छ? आज त हाम्रो विभागको प्रमुख आउनुभएको छ। राष्ट्रिय अनुसन्धान भन्ने संस्था के का लागि राख्या? यस्तै यस्तै कुराहरूको अध्ययन गर्ने, कहाँ के घटना घट्दैछ, के के हुँदैछ भनेर जान्ने संस्था होइन र? त्यसले रिपोर्ट गर्नु पर्दैन कि? त्यसलाई त्यो सबै अधिकार खोसेर हामीले काम नलाग्ने एउटा संस्था मात्रै यो सिंहदरबारको छेउमा एउटा कार्यालय खोलेर बस्ने बनाइदिएका छौँ। त्यसो हुनाले यस्तो खालको मैले देखेँ, गृह मन्त्रालय शान्ति सुरक्षाको मामलामा प्रोएक्टिभ भएन। वास्तवमा अहिले मान्य मन्त्रीज्यूले सुन्दै हुनुहोला, प्रोएक्टिभ भएन, यो रियाक्टिभ भएर मात्रै गृह मन्त्रालय चल्दैन। पहिला प्रोएक्टिभ हुनु पर्यो, कहाँ के हुँदैछ भनेर जानकारी लिने कुरामा यो 24 आवर्स एलर्ट हुनुपर्ने संस्था हो यो। मैले यो देखिनँ। अब छानबिन आयोग गठन गर्ने निर्णय भएको छ। गोली किन चल्यो भन्ने मात्रै होइन, यसका अनेकौं कारणहरू हुन सक्छन्। त्यो दिनको घटनामा 28,000ले परीक्षा दिन पाउनुपर्छ भन्ने पनि थिए। त्यो 28,000 होइन, हामीले चाहिँ पाउनुपर्छ, यो 28,000 रोकिनुपर्छ भन्ने पनि थिए। त्यहाँ दुई थरी मान्छेहरू थिए।
त घटना यस्ता अनेकौँ ढङ्गले घटना घटेको हुनसक्छ। त्यतातिर पनि सही ढङ्गले छानबिन गर्न जरुरी छ। छानबिन गर्दा दोषीलाई कारवाही गर्ने, यो ठुलो सानो कुरा होइन, माथिदेखि तलसम्म जो जो दोषी छन् त्यो दोषीलाई कारवाही गर्ने र अब आइन्दा यस्ता घटना घट्न नदिनको लागि हामीले ध्यान दिनु पर्ने जरुरी छ। म यति भन्न चाहन्छु। यो सुशासन समिति भएको नाताले मलाई के लाग्न थाल्यो भने प्रधानमन्त्रीले मन्त्रीज्यूहरूलाई पनि दाउन गाह्रो भयो जस्तो लाग्यो है। मन्त्रीहरूलाई नै दाउन गाह्रो भएपछि अनि अरू चाहिँ को दाइएलान्, को चाहिँ भूमिका निभाउलान् भन्ने त्यस्तो देखेँ। र म मान्य उप प्रधानमन्त्री तथा गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, हामीले सिस्टम सुधार्ने हो भने अब आइन्दा सिडिओ बनाउने मान्छे भने श्रम मन्त्रालयबाट, कुन मन्त्रालयबाट, जहाँबाट लगे पनि हुने होइन, सिडिओ नै बनाउने ढङ्गको ट्रेनिङ प्राप्त र त्यो खालको एउटा शान्ति सुरक्षा कायम गर्न सक्ने क्षमता पनि भएका मान्छेहरूलाई छानेर यी चाहिँ सिडिओमा बन्न सक्छन् है, यो अरू जोतै बन्न सक्दैनन् भन्ने एउटा क्याटेगोरी बनाउनु जरुरी छ। हामीले अरू धेरै क्षेत्रमा यो सेवा भनेर छुट्याउने गरेका छौँ। शान्ति सुरक्षासँग सम्बन्धित विषयमा सिडिओको छुट्टै क्षमताको आवश्यकता पर्छ। अहिले मैले देखिरहेको छु कविहरू सिडिओ छन्, वा मान्छे उत्पात मचिरहेछ, जुलुस भइरहेछ, यहाँ कविता लेखेर बसिरहेको हुन्छ सिडिओ। हुन पाइयो सिडी, पहिला सिडिओको भूमिका हुनु पर्यो, अनि मात्रै रात साँझमा कविता कोरे नि हुन्छ, आज दिनभरि यस्तो घटना घट्यो भनेर कोर्दा नि हुन्छ, तर कवितै कोरेर बस्ने मान्छे सिडिओको लागि योग्य हुँदैन। त्यसो हुनाले यस्ता कुराहरूमा पनि हामीले ध्यान पुर्याउनुपर्छ। र मैले अघि आइजीले, सशस्त्र प्रहरीको आइजीले, स्वयं उप प्रधानमन्त्री गृहमन्त्रीज्यूले पनि एउटा महत्त्वपूर्ण भनाइ भन्नुभयो, न्यूनतम बल प्रयोग गर्ने हाम्रो सिद्धान्त हो भन्नुभयो। त यो घटनामा न्यूनतम बल प्रयोग हो कि उच्चतम बल प्रयोग हो, के हो होइन? यो कुन तहको हो? न्यूनतम हो कि मध्यम खालको हो कि उच्चतम हो कि होइन? यो कुन तहको हो? त्यसो हुनाले यस्ता खालको हाम्रो सिद्धान्त एकातिर भयो, काम अर्कोतिर भयो, र हाम्रो यो सिद्धान्तको कुरा हाम्रो प्रहरीले बुझ।